बिहान 3 बजेदेखि उठेर चाहिँ 1 घन्टा चाहिँ एकहोरो बाटोसम्म पानी बोकेर खाइरहेको अवस्था थियो। अहिले चाहिँ हामीलाई घर घरमा धारा भएकोले अत्यन्तै खुसी र सुख पनि भएको छ। यो पानी त विशेषतः अब हाम्रै पहलमै आएको हो। यसमा चाहिँ विभिन्न व्यक्तित्वहरूले पनि सहयोग गर्नुभएको छ, त्यो हामीले भुल्न हुँदैन। र विशेष त सबभन्दा पहिले हाम्रो सङ्घको बजेट, केन्द्रीय बजेटबाट यो कामको सुरुवात भएको थियो। यो हाम्रो याकु सोलारलिफ्ट खानेपानी भन्ने जुन नाम चाहिँ सोलारलिफ्ट छ, तर यो चाहिँ हाम्रो विद्युतबाटै चलिरहेको योजना हो। अब यो सोलर भएको भए कम हुन्थ्यो होला, यो किन भएन भन्ने कुराहरू त प्राविधिक विषय रह्यो। र विद्युत भइसकेपछि यो लिफ्टिङमा चाहिँ अत्यन्तै धेरै महसुल उठ्दो रहेछ। मासिक अहिले हाम्रो 20,000 भन्दा माथि पनि उठिरहेको छ एक महिनाको। यो चाहिँ अब विद्युत महसुल चाहिँ अहिले चाहिँ वडा सरकारले तिरिरहेको अवस्थामा पनि हामीले मासिक 300 न्यूनतम शुल्क उठाइरहेको अवस्था छ। हाम्रो वडाले चाहिँ, वडा सरकारले चाहिँ 300 रुपियाँ महसुल नदिने, त्यो चाहिँ हामीलाई नतिर्दिने हो भनेदेखि चाहिँ झन् यो घट्नुको सट्टा अझ बढेर जान्छ। र नेपाल सरकारले र सम्बन्धित निकायहरूले चाहिँ यो खानेपानीको क्षेत्रमा चाहिँ विद्युतलाई शुल्क घटाएर अथवा निःशुल्क गरिदिने हो भने चाहिँ धेरै राम्रो हुने विश्वास लागेको छ। अरू सम्झिँदा त अहिले आँसु आउन खोज्छ हामीलाई। त्यो त अत्यन्तै दुःखका दिनहरू थिए, अहिले त भुल्न सकेका छैनौँ। अहिले पनि 7 वर्ष हुँदा पनि हामीले अहिले त हामीलाई अत्यन्तै सुख छ। अहिले पुरा सुत्न पाइएको छ, काम गर्न पाइएको छ बाहिर कामहरू, नत्र हाम्रो पानी बोक्दै ठिक्क हुन्थ्यो, 2-4 गाडी ल्याउँदा एक दिन जान्थ्यो हाम्रो। हामीले विशेषतः यो खानेपानीमै पर्याप्त भएको छ।
सक्दो प्रयत्न।
त्यसै गरी गाईबस्तुहरूलाई र सामान्य सिँचाइहरू, केही आफ्नो चाहिँ करेसा बारीहरूमा सामान्य सब्जीहरू, केही सामान्य खेतीहरू गर्न सकिरहेको छौँ यो खानेपानीले।
जस्तो अब यो खानेपानी यहाँनिर सञ्चालन गर्नका लागि, सुरु गर्नका लागि यहाँ कामहरू गर्दाखेरि चाहिँ कस्तो खालको चुनौतीहरू, समस्याहरू आइपऱ्यो कि सहजै ढङ्गबाट तपाईँहरूले खानेपानी ल्याउनु भयो कि?
त्यति सहज त थिएन। सबभन्दा पहिले त यो लिफ्टिङ प्रविधि नै सफल हुँदैन भन्ने खालको कुराहरू एउटा जनमासमा थियो। यो पानी उँधोको पानी कहिले उँभो आउँदैन भन्ने एक खालको भनाइ थियो। र यो चाहिँ अब पाइपहरू बिछ्याउँदै गर्दा पनि है त्यो हामी दिँदैनौँ र साधारण चाहिँ त्यो हाम्रो योजना रकमको 4% शुल्क उठाउँदा पनि हामी तिर्दैनौँ, किनभने यो चाहिँ अब पानी नै सफल हुँदैन, यो एक खालको नाटक हो भन्ने कुराहरू चुनौतीहरू थियो।
हजुर, भनेको तिमीहरूले पैसा खानुको लागि यो गरिरहेछौ, यो नाटक हो।
खानुको लागि अथवा नाटक हो, यो पानी नै आउँदै आउँदैन भन्ने खालको चाहिँ कुराहरू थियो।
कसरी अन्त्यत समाधान गर्नुभयो त यसलाई?
अब यहाँ चाहिँ हामीले सम्झाउँदै बुझाउँदै होइन, अब बिस्तारै बिस्तारै कतिपयले त त्यो शुल्कहरू तिर्नु भएको थिएन, पछि पानी सुचारू भइसकेपछि पनि उहाँहरू चाहिँ उपभोक्तामा समावेश हुनुभयो।
ए हजुर, अब लगभग 200 घर चाहिँ बसाइसराई जानाबाट यो लिफ्टिङले मुक्त भएको छ।
हजुर,
अब केही समस्या आयो भन्दाखेरि यो बसाइ सर्नुपर्ने स्थिति रहेछ। तपाईँहरूले यसमा के भविष्यमा के सोच बनाउनु भएको छ यसलाई दीर्घकालीन बनाउनको लागि?
यसमा चाहिँ हाम्रो कस्तो छ भने अहिलेसम्म त यो खानेपानी योजना हस्तान्तरण भएको छैन। यो नहुँदासम्म त केही समस्या आयो, पम्प बिग्रियो अथवा विभिन्न सामग्री बिग्रियो भने हामीले भोजपुर खानेपानी डिभिजनबाट सामानहरू उपलब्ध भइरहेको छ। र भोलिको दिनहरूमा हस्तान्तरण भइसके पछाडि चाहिँ समस्या आउने हो कि भनेर हामीसँग अहिले पनि कोष मौजात छ। अहिले हामीले अलिकति बढी शुल्क उठाइरहेको भनेको भविष्यमा त्यस्तो कुनै समस्या आइहाल्यो भने पनि हामी आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने हिसाबले अहिले हामीसँग 10-12 लाख रुपियाँ ब्याङ्क मौजात छ हामीसँग।
ए अब जस्तो अब यो त्यो तपाईँहरूले आफ्नो हिसाबले त गाउँमा उपभोक्ता समितिले त्यो गरिराख्नु भएको छ। अब सम्बन्धित निकायलाई चाहिँ यो चाहिँ खानेपानी दिगो होस्, दीर्घकालीनसम्म हामीलाई चाहिँ नै होस्, हामी यहाँ बसाइसराईबाट मुक्त हुन पाऊँ भन्नको लागि चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ तपाईँ कस्तो खालको अपेक्षा राख्नुहुन्छ, अर्थात् के भन्न चाहनुहुन्छ?
अब विशेष त सबभन्दा सर्वप्रथम म यो योजनाको सुरुको रकम, पहिलेको रकम प्रदान गर्नुभएकोमा केन्द्रीय सरकार, सङ्घ सरकारप्रति पनि हार्दिक आभार, धन्यवाद पनि भन्न चाहन्छु। त्यसै गरी हामीलाई गत साल आर्थिक वर्ष 81-82 मा कोशी प्रदेश सरकारबाट 50 लाख उपलब्ध भएको थियो। त्यो काम चाहिँ हाम्रो भोजपुर खानेपानी डिभिजन मार्फत काम भएको थियो र त्यो काम अहिले भइसक्न लागेको छ, अन्तिम चरणमा छ, लगभग भइसक्यो। र यदि यो हस्तान्तरण खानेपानी भइसके पछाडि पनि एक खालको चाहिँ यो विद्युत महसुल चाहिँ निःशुल्क अथवा सशुल्क गराउने खालको चाहिँ राज्यले प्रावधान ल्याइदिने हो भने चाहिँ हामीलाई यो खानेपानी निरन्तरता पाउने कुरामा विश्वास छ, चल्छ नै खानेपानी। हामीलाई चाहिँ त्यही एउटा विशेष चाहिँ हामीलाई चाहिँ अथवा हाम्रो कर्मचारीको विषय पनि छ, हामीले 2 जना कर्मचारी राखेका छौँ। त्यो कर्मचारीहरूको पनि कुनै गाउँपालिका अथवा कतैबाट व्यवस्था हुने खालको एउटा माध्यम भयो भने चाहिँ हामीलाई साह्रै राम्रो हुने थियो भन्ने लाग्छ। हामी एकदम खुसी छौँ यो खानेपानी भएकोमा। म सबै सङ्घ सरकार, कोशी प्रदेश सरकार लगायत डिभिजन हाम्रो खानेपानी भोजपुर लगायत यहाँका चाहिँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी साथीहरू, सम्पूर्ण चाहिँ व्यक्तित्वहरू, सङ्घ संस्था सबैप्रति हामी कृतज्ञ छौँ, धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरू पनि उहाँहरूको सल्लाह सुझाव को अपेक्षा गर्दछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।